नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालको 20.27% जनसंख्या गरिबीको रेखामुनि, 64.9% श्रमिक वा मजदुरले दैनिक ज्यालादारीमा आफ्नो पारिश्रमिक बुझ्दै। ताप्लेजुङको फतालुङ गाउँपालिका 2 खजेनिममा आएको पहिरोमा एकै घरका 4 जनाको मृत्यु। सिसेवा र सिस्ने खोलामा आएको बाढीबाट 4वटा अस्थायी पुल र सडक अवरुद्ध। मन्त्रालयगत छलफलमा समेत बजेटमाथि चर्को असन्तुष्टि। परम्परागत ढंगबाट भन्दा माथि उठ्न नसकेको सत्तारूढ सांसदको आरोप। वितरण प्रक्रियामै कांग्रेसको असन्तुष्टि। भारी वर्षाका कारण अमेरिकी राज्य फ्लोरिडामा आपतकाल घोषणा। ह्यान्डलेड र हलिउड सहित ब्रोवार्ड र मियामी डेड काउन्टीका केही भागमा भारी क्षति। र टी20 विश्वकपमा इङ्ल्यान्डको ओमानमाथि शानदार जित। सुपर 8मा पुग्ने सम्भावना कायम। बंगलादेशको पनि अन्तिम 8मा पुग्ने सम्भावना जीवित। प्राइम समाचार अब विस्तारमा। नेपालमा गरिबीको रेखामुनि रहेको जनसंख्या 20.27% रहेको तथ्याङ्कले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले बिहिबार सार्वजनिक गरेको नेपाल जीवनस्तर सर्वेक्षण चौथो 2079-80 को तथ्याङ्क अनुसार नेपालको कुल जनसंख्या मध्ये 20.27% गरिबीको रेखामुनि रहेको पाइएको हो। नेपालमा 65% मजदुर श्रमिकले दैनिक ज्यालादारीमा काम गर्ने गरेको पाइएको छ। प्रतिवेदनको मुख्य अंश गरिबीको तथ्याङ्क गत माघमै सार्वजनिक भएको थियो। गरिबीको नयाँ आधिकारिक रेखा अनुसार प्रति वर्ष प्रति व्यक्ति जम्मा खर्च 72,908 भन्दा कम खर्च गर्ने व्यक्तिलाई गरिब अन्तर्गत वर्गीकरण गरिएको तथ्याङ्क कार्यालयले जनाएको छ। त्यस्तै तथ्याङ्क अनुसार नेपालमा अझै पनि 64.9% श्रमिक वा मजदुरले दैनिक ज्यालादारीमा आफ्नो पारिश्रमिक बुझ्ने गरेको पाइएको छ। यसो हुनुमा एकातिर अर्थतन्त्रको ठूलो क्षेत्र अझै पनि अनौपचारिक रहनु र अर्को कृषिमा आधारित फर्म र काम धेरै हुनु मुख्य कारण मानिएको छ। दैनिक ज्यालादारी बाहेक मासिक तलब बुझ्ने मजदुर श्रमिकको हिस्सा 28.7% रहेको प्रतिवेदनले औल्याएको छ। 6.4%ले भने करार सम्झौताका आधारमा पारिश्रमिक बुझ्ने गरेको पनि तथ्याङ्कले देखाएको छ। नेपालमा पहिलो पटक 2052-53 सालमा नेपाल जीवनस्तर सर्वेक्षण सञ्चालन गरिएको र त्यसयता यो चौथो सर्वेक्षण सम्पन्न भइसकेको छ। सर्वेक्षणका अनुसार नेपालमा बेरोजगारी दर 4.7% देखिन्छ। कुल जनसंख्याको 32.4% हिस्सा भने कुनै न कुनै रोजगारीमा रहेको पाइएको छ। लेबर फोर्सका रूपमा नरहेको जनसंख्या 62.9% छ। बिहिबार राति गएको पहिरोमा परी ताप्लेजुङको फतालुङ गाउँपालिका 2 खजेनीमा एकै घरका 4 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका अनुसार फतालुङ गाउँपालिकाका उपाध्यक्ष रबिन सामराका बुवा, कान्छी आमा र उनीहरूका 2 सन्तानको मृत्यु भएको हो। रातको समयमा गएको पहिरोले एउटा घर बगाएको र निदाएको समयमा भएकोले उनीहरूले भाग्न नपाएको आशंका प्रहरीको छ। सिवा प्रहरी चौकीबाट टोली घटनास्थलमा पुगिसकेको र तथ्याङ्क सङ्कलनको काम भइरहेको पनि प्रहरीले जनाएको छ। यसअघि सिसेवा र सिस्ने खोलामा आएको बाढीले बिहिबार 4वटा अस्थायी पुल तथा उत्तरतर्फ जोड्ने सडक अवरुद्ध बनाएको थियो। बजेटबारे मन्त्रालयगत छलफल चलिरहँदा वितरण प्रणालीबारे चर्को असन्तुष्टि चलिरहेको छ। विभिन्न शीर्षकमा विनियोजन गर्दा आफू खुसी ढंगले खर्च गर्ने प्रचलनले बजेट परिणाममुखी हुन नसकेको सांसदहरूको आरोप छ। सुरुवाती चरणदेखि असन्तुष्टि जनाएका सत्तारूढ दलका नेताहरूले मन्त्रालयगत छलफलमा समेत चरम असन्तुष्टि जनाइरहेका छन्।
प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2081 माथिको छलफल जारी छ। छलफलको क्रममा बजेट वितरण समुचित हुन नसकेको भन्दै सांसदहरूले असन्तुष्टि जनाइरहेका छन्। बिहिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको विनियोजन विधेयकमा छलफल भएकोमा अधिकांश सांसदले आफू खुसी ढंगले बजेट खर्च गरेको भन्दै अर्थमन्त्री वर्षमान पुनको आलोचना गरे। कंग्रेस सांसद दिलेन्द्र बडुले कर्मचारीलाई दिने र पदाधिकारीलाई दिने पारिश्रमिक लगायतका व्यवस्था अव्यवहारिक रहेको बताए। उनले निजी क्षेत्रले अहिलेको सरकारलाई भरोसा गर्न नसकेका कारण व्यवसाय तथा उद्योगहरूमा लगानी बढ्न नसकेको धारणा राखे।
एउटै शीर्षकमा राख्दा हुन सक्ने त्यस्ता शीर्षकहरूको बजेटलाई विभिन्न र दोहोरो र तेह्रोपन हुने गरी बजेट विनियोजन भइरहेको छ र यसरी बजेट विनियोजन हुँदा खर्चमा अपारदर्शिता रहन्छ र आफ्नो स्वेच्छाचारी ढङ्गले खर्च गर्ने सम्भावना रहन्छ। त्यसकारणले त्यस्ता शीर्षकहरूको रकम राख्न हुँदैन, त्यसरी राख्नु हुँदैन। त्यो परम्परागत रूपमा त्यो गलत छ।
बजेट सार्वजनिक भए लगत्तै असन्तुष्ट देखिएको सत्ताकै सबैभन्दा ठूलो दल नेकपा एमाले मन्त्रालयगत छलफलमा पनि गुनासाका पोखाहरू खोलिरहेको छ। यो पार्टीले कार्यान्वयनको सम्भावनामा पनि संशय प्रकट गर्दै आएको छ।
बजेट चाहिँ अब एकाध ठाउँ मात्रै बढी केन्द्रित भयो भन्ने जस्तो गुनासोहरू पनि उठ्ने स्वाभाविक हो। तथापि पनि एकाध कुरामा चाहिँ मान्य मन्त्रीहरूको ध्यानाकर्षण चाहिँ के जरुरी देखिन्छ भने बजेट निर्माण गर्दा समानुपातिक न्यायोचित ढङ्गबाट स्रोतको वितरण गर्नुपर्छ भन्ने चाहिँ त्यो ठान्नुपर्छ, चाहे अर्थ मन्त्रालयको तर्फबाट होस् चाहे अन्य विषयगत मन्त्रालयको तर्फबाट, त्यो कुरामा चाहिँ कमजोरी भएको देखिन्छ। अलिकति बजेट विनियोजनमा समानुपातिक भन्दा पनि खास खास कतिपय ठाउँहरूमा मात्रै केन्द्रित भयो भनेर चाहिँ सांसदले उठाएका गुनासोमा केही सत्यता छ।
अरू त अरू सत्ताकै नेतृत्व गरेको र अर्थ मन्त्रालय आफैसँग राखेको नेकपा माओवादी केन्द्रका सांसदहरूले समेत सरकारको बजेटप्रति असन्तुष्टि जनाइरहेको छ। मन्त्रालयगत छलफलको क्रममा बिहिबार माओवादी केन्द्रका सांसद माधव सापकोटाले बजेट पुरानो मानसिकताबाट माथि उठ्न नसकेको भन्दै आफ्नै पार्टीका उपमहासचिव समेत रहेका अर्थमन्त्री पुनको आलोचना गरे।
पुरानो परम्परागत मानसिकताबाट माथि नउठिकन जति छलफल गरे पनि अहिले हुनुभएका मन्त्रीज्यूहरूका ठाउँमा हामी नै अहिले यहाँबाट उफ्रिराखेका, सुझाव दिइराखेका सांसदहरू मन्त्री हुँदा नि बिहोर्न पर्ने नियति चाहिँ एउटै हुन्छ फेरि। त्यसैले यहाँ निश्चित कोही व्यक्तिहरूको नियतिले समेत गडबडी गर्न नपाउने गरिकन हामीले विकास गर्नुपर्ने भनेको चाहिँ विधि नै हो।
बजेटलाई लिएर साना दलहरूले पनि असन्तुष्टि जनाइरहेका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले खेती योग्य जमिन रहेको स्थानमा सहरीकरण, खानी भएको स्थानमा बस्ती रहेको भन्दै भूमि सम्बन्धी मन्त्रालयले कुनै पहल गर्न नसकेको आरोप लगाए। उनले भूमिको वर्गीकरण र अव्यवस्थित बसोबास नियन्त्रण गर्न सरकार असफल भएको धारणा राखे।
भूमिका लागि 6 अर्ब 82 करोड बजेट त विनियोजन गरिएको छ, तर त्यो बजेटको भित्री कुरा हेर्दै जाँदाखेरि कर्मचारीलाई पाल्ने, कर्मचारीहरूलाई तलब भत्ता दिने र यसो कहिलेकाहीँ मन्त्रीहरू कहीँ घुम्न गयो भने खर्च गर्ने, अनि त्यहाँ मन्त्रीहरूले चढ्ने गाडी किन्ने, सचिवले चढ्ने गाडी किन्ने, यहाँभन्दा अरू केही पनि देखिएको छैन।
छलफलको क्रममा विभिन्न सांसदहरूले खर्च कटौतीको प्रस्ताव पेश गरिरहेका छन्, तर सत्तापक्षका सांसदहरूले बजेटमा असन्तुष्टि जनाए पनि संशोधनको लागि तयार नभएकोले बजेट यथास्थितिमै अघि बढिरहेको छ। सदनमा जे जस्ता विषयमा मन्थन भए पनि अन्तिममा यथास्थितिकै बजेट पारित हुने भएकोले छलफलको औचित्यमाथि प्रश्न उठ्न थालेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बिहान 11 बजेका लागि बोलाइएको बैठकमा विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकहरूमाथिको छलफल जारी रहनेछ। आज वन तथा वातावरण मन्त्रालय, खानेपानी मन्त्रालय, संचार तथा सूचना प्रविधि मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफल हुने संसद सचिवालयले जनाएको छ। यी मन्त्रालय उप विभिन्न सांसदहरूले खर्च घटाउन प्रस्ताव पेश गर्नेछन्। उक्त प्रस्तावहरूलाई पनि आजै निर्णयार्थ प्रस्तुत गरिने संसद सचिवालयले जारी गरेको सम्भावित कार्यसूचीमा उल्लेख गरिएको छ।
नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगम एक अर्कामा परिपूरक संस्था हुन्। तर अहिले आगामी कार्तिक महिनाबाट दैनिक 10 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मर्मत सम्भारको समय अवधिलाई लिएर यी दुई संस्थाबीच जुहारी सुरु भएको छ। दुवै संस्था एकले अर्कासँग समन्वय गरेर अघि बढ्दा समस्या समाधान हुने देखिए पनि यी दुईबीच संस्थागत अहमताको कारणले लडाईँ सुरु भएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे, ट्याक्सीवेदेखि लिएर अन्य भागको अपग्रेड गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले आगामी कार्तिकदेखि चैतसम्म दैनिक 10 घण्टा बन्द गर्ने निर्णय गरेको छ। उक्त समयमा प्राधिकरणले राष्ट्रियदेखि अन्तर्राष्ट्रिय उडान कम्पनीलाई तोकिएको समयमा भैरहवा र पोखराको विमानस्थल प्रयोग गर्न आदेश दिएको छ। तर नेपाल वायुसेवा निगमले दैनिक 10 को सट्टामा 7 घण्टा मात्रै विमानस्थल बन्द गर्न प्राधिकरणलाई पत्र पठाएको छ। उसले रातको समयमा विमानस्थल बन्द हुँदा व्यावसायिक र व्यवहारिक जटिलता आउन सक्ने भन्दै पत्र मार्फत असन्तुष्टि व्यक्त गरेको छ। निगमको मुख्यतः रातको समयमा मलेसिया, दुबई, दोहा, क्वालालम्पुर र जापान गरी 5वटा उडान प्रभावित हुने र यसबाट दैनिक 50% सम्म घाटा लाग्ने निगमको दावी छ।
व्यापार त चौपटै हुन्छ, किनभने मैले अघि पनि भने राति फ्लाइट हुने भनेको हाम्रो दोहा, दुबई, दमाम, मलेसिया, जापान लगायतका 5वटा सेक्टरमा हाम्रो राति फ्लाइट हुन्छ। काठमाडौँबाट बेस हो, हामी काठमाडौँ बेस हो, यहाँबाट अरू सेक्टरमा जानु पर्यो। अब त्यो सेक्टरका त्यो जुन राति त्यो समयमा भएका फ्लाइटलाई हामी दिउँसो सार्न सक्दैनौँ, किन दिउँसो अन्यत्र दिल्ली, मुम्बई, ब्याङ्कक, अरू सेक्टरहरू, हङकङ लगायतका सेक्टरमा उडान भएकै छ, खाली बसेको होइन। भनेपछि यो कुरा नै हामीले अनुरोध गरेको यो समस्या छ, यो बेलाको फ्लाइटलाई असर गर्छ भन्ने हो। अब 5वटा फ्लाइटलाई असर गर्नु भनेको हो त धेरै ठुलो नोक्सान हो नि।
एउटा दृष्टिबाट निगमको दावी व्यवहारिक नै हो, तर निगमको पत्र आग्रह भन्दा पनि निर्देशनात्मक बढी देखिएको भन्दै प्राधिकरण आक्रोशित बनेको छ। निगमले पठाएको पत्रमा प्रयोग भएका शब्दहरू अमर्यादित भएको भन्दै प्राधिकरणले दोस्रो पटक सचेतनात्मक पत्र पठाएको छ।
नेपाल एयरलाइन्सले चाहिँ उहाँहरूको फ्लाइट, उहाँहरूको आफ्नो केही बाध्यताहरू लेखेर पठाउनु भएको थियो हैन। त्यो बाध्यताको लागि उहाँहरूले चाहिँ के कुराहरू रिक्वेस्ट गर्नुभएको थियो हैन, त्यो रिक्वेस्ट सम्बन्धी कुरा हो। एज अ वायुसेवा कम्पनीले रिक्वेस्ट गर्न चाहिँ पाउँछ हैन, तर चाहिँ अब मलाई टिआई नैबाट नै फ्लाइट चाहिन्छ, टिआईबाट नै गर्नुपर्छ भन्ने होइन। टिआईको विकल्पमा चाहिँ हामीले भैरवा र पोखराहरू छ नै हो। वायुसेवा कम्पनीले 14 घन्टामा भ्याउने फ्लाइट चाहिँ टिआईबाट गर्ने, नभ्याउने फ्लाइट गर्नको लागि हामी भैरवा र के अरे पोखरा चाहिँ हामीले बनाएको हो। बाँकी फ्लाइट चाहिँ भैरवा र पोखराबाट गर्नको लागि चाहिँ वायुसेवा कम्पनीलाई पनि हामीले आग्रह गरेको हो।
प्राधिकरणले प्राविधिक विषयमा विमानस्थल निर्माण सञ्चालनको जिम्मेवारीमा रहेको निकायले सम्पूर्ण अवस्थालाई विश्लेषण गरेर आवश्यक निर्णय लिएको जनाएको छ। प्राधिकरणले पोखरा र भैरहवाको विमानस्थल व्यावसायिक उडानका निम्ति सम्पूर्ण रूपमा उपयुक्त भए पनि निगमले अनावश्यक रूपमा निहु झिकेको प्राधिकरणको भनाइ छ।
प्राधिकरणले बनाएको नियम कानुन निर्देशन जे पनि छ त्यो भनेको वायुसेवा कम्पनीहरू बाध्यकारी हुन्छ। त्यसमा आग्रह गर्न मिल्छ, निर्देशन गर्न मिल्दैन। उनीहरूले अनुरोध गर्ने हो। अनुरोधको शैलीमा कुनै वायुसेवा कम्पनीहरू आउँछन् भनेपछि त्यसलाई पोजिटिभ लिमिटसम्म चाहिँ हामी एड्रेस गर्छौँ। तर कुनै एउटा वायुसेवा कम्पनीको लागि मात्रै पुरै तपाईँको चाहिँ त्यो पुरै सती नै जाने खालको अथवा कुनै वायुसेवा कम्पनीको लागि नै पुरै एउटा हाम्रो आयोजना बन्द गर्ने अथवा योजना चेन्ज गर्ने भन्ने खालको हुँदैन।
हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा डोमेस्टिकतर्फ 55वटा जहाजमध्ये 17वटा मात्रै पार्किङ क्षमता छ भने अन्तर्राष्ट्रिय उडानमा त पार्किङ लगायत अन्तर्राष्ट्रिय मापदण्ड भेट्टाउन अनेकन समस्याको चाङ नै छ। अहिले प्राधिकरणले विमानस्थलको अपग्रेड गर्ने हेतुले मर्मत गर्ने तालिका बनाएको हो, जसलाई मान्न निगम तयार हुन जरुरी छ। तर व्यावसायिक रूपमा घाटामा चलिरहेको राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सलाई समेत जोगाउने जिम्मेवारी प्राधिकरणको पनि रहेकाले यी दुवै संस्था एक आपसमा भिड्नुभन्दा मध्यमार्ग खोजेर अघि बढ्दा नै राष्ट्रहित हुनेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालको 20.27% जनसंख्या गरिबीको रेखामुनि, 64.9% श्रमिक वा मजदुरले दैनिक ज्यालादारीमा आफ्नो पारिश्रमिक बुझ्दै। ताप्लेजुङको फतालुङ गाउँपालिका 2 खजेनिममा आएको पहिरोमा एकै घरका 4 जनाको मृत्यु। सिसेवा र सिस्ने खोलामा आएको बाढीबाट 4वटा अस्थायी पुल र सडक अवरुद्ध।
मन्त्रालयगत छलफलमा समेत बजेटमाथि चर्को असन्तुष्टि। परम्परागत ढङ्गभन्दा माथि उठ्न नसकेको सत्तारूढ सांसदको आरोप। वितरण प्रक्रियामै काङ्ग्रेसको असन्तुष्टि। भारी वर्षाका कारण अमेरिकी राज्य फ्लोरिडामा आपतकाल घोषणा। हल्यान्डेल र हलिउड सहित ब्रोवार्ड र मियामी डेड काउन्टीका केही भागमा भारी क्षति। र टी20 विश्वकपमा इङ्ल्यान्डको ओमानमाथि शानदार जित। सुपर 8मा पुग्ने सम्भावना कायम। बङ्गलादेशको पनि अन्तिम 8मा पुग्ने सम्भावना जीवितै। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।